एउटा घरमा बाबु र छोरी बस्दथे। छोरी 1 वर्षको हुँदा आमाको मृत्यु हुन्छ। त्यस पछाडि त्यो बाबुले त्यो सानो छोरीलाई हुर्काउन बढाउन कति धेरै कठिन परिस्थितिहरू आए होलान्, त्यो मैले तपाईलाई भनिराख्नु पर्दैन, तपाईले बुझ्नुहुनेछ। छोरी बढ्दै गइन्, छोरीको बिहे गर्ने उमेर भइसकेको थियो। तर छोरीले एकजना केटासँग प्रेम गर्थिन्, त्यो कुरा उनको बाबुलाई थाहा थिएन। छोरी त्यो केटा बिना बाँच्ने कल्पना नै गर्दिनथिन्। तर उनलाई डर थियो कि मेरो प्रेमलाई मेरो बाबुले स्वीकार्ने छैन। बाबुलाई भनौँ भने कहाँ हुन्छ त्यस्तो, तिमीले मैले भनेको ठाउँमा बिहे गर्नुपर्छ भनेर बाबुले आदेश दिनेछन्, त्यसपछि मैले बाबुको आदेश मान्नलाई तयार हुनुपर्छ भन्ने सोचेर त्यो प्रेमको बारेमा उनले आफ्नो बाबुलाई केही पनि भन्दिनन्। र एक दिन त्यो छोरीले बाबुलाई भन्दै नभनिकन त्यो केटासँग भागेर विवाह गर्छिन्। केही दिनहरू बित्दै जान्छ, त्यो कुरा बाबुले थाहा पाउँछन्। बाबु एकदमै धेरै रुन्छन्। ओहो, एउटी छोरी जसलाई सानैदेखि हुर्काएँ, बढाएँ, पढाएँ, यत्रो दुःख गरेँ, त्यही छोरीको सहारामा म बाँचेँ, त्यही छोरीको सहारामा म अहिलेसम्म बाँचेको छु, मलाई एक वचन पनि नसोधिकन यस्तो निर्णय गरिन् भनेर बाबु यति धेरै रुन्छन् कि त्यो कल्पना गर्न सकिँदैन। केही दिन यसरी बित्दै जान्छ। भागेर विवाह गरेको सातौं दिनमा छोरी आफ्नो श्रीमानसँग घरमा आउँछिन्। बाबुको अगाडि आएर भन्छन्, बाबा, उहाँ मेरो श्रीमान, हामीलाई आशीर्वाद दिनुहोस्। त्यति बेला बाबुलाई यति धेरै रिस उठ्छ कि त्यो रिसको झोकमा बाबुले छोरीलाई भन्छन्, अब म तिम्रो अनुहार पनि हेर्न चाहदिन, तिमी यहाँबाट गइहाल छोरी, र आजबाट तिमी मेरो छेउमा कहिल्यै नपर्नु। मेरा लागि तिमी त्यही दिन मरिसक्यौ जुन दिन मलाई एक वचन पनि नभनिकन यो केटासँग बिहे गरेर यो घर छाडेर तिमी गयौ। त्यसपछि छोरी आफ्नो श्रीमानसँगै श्रीमानको घर जान्छिन्। एउटा कुरा के थियो भने छोरीको काकाले, त्यो केटीको काकाले तिनीहरूलाई एकदमै धेरै सपोर्ट गरे, केही पैसा दिए र तिनीहरू श्रीमान श्रीमती भएर व्यापार गर्न थाले। राम्रो व्यापार गरे, जीवनमा प्रगति गरे, राम्रो पैसा कमाए। यसरी नै 8-10 वर्ष बितिसकेको थियो। तर त्यो समयसम्म न छोरीको बाबुसँग भेट हुन्थ्यो न बाबुको छोरीसँग भेट हुन्थ्यो। कहिल्यै एक अर्कोले भेटेनन्। र एक दिन अचानक बाबुको मृत्यु हुन्छ। मृत्यु भइसके पछाडि छोरी ज्वाइँ त्यहाँ आउँछन्, त्यो मृत शरीर हेर्छन् र छोरी धुरु धुरु रुन्छन्। र त्यति बेला काकाले उनलाई एउटा चिठी दिँदै भन्छन्, तिम्रो बाबुले मलाई भनेका थिए कि जब म मर्नेछु भाइ, त्यति बेला यो चिठी मेरो छोरीलाई तिमीले दिनु भनेर यो चिठी मेरो हातमा राखिदिएका थिए, ल यो चिठी लाऊ भनेर छोरीलाई त्यो चिठी काकाले दिन्छन्। छोरीले त्यो चिठी खोलेर हेर्छिन्, त्यहाँ लेखिएको हुन्छ, प्रिय छोरी, यो संसारमा तिमी बाहेक मेरो को नै थियो र तिम्रै अनुहार हेरेर त मैले यत्रो जीवन व्यतीत गरेको थिएँ। तिमी सानो हुँदा, 1 वर्षको उमेरको हुँदा तिम्रो आमाले यो संसार छाडेर गइन्। मैले दोस्रो बिहे यो अर्थमा गरिन कि तिमी मेरो छेउमा छौ, तिमी नै मेरो सपना हौ भनी सोचे, तर तिमीले त्यत्रो जीवनको ठूलो निर्णय गर्ने बेला मलाई एक वचन पनि सोधेनौ। यदि तिमीले मेरो छेउमा आएर बाबा म यो केटासँग बिहे गर्न चाहन्छु, यो केटासँग म जीवन बिताउन चाहन्छु भनेर भनेको भए म तिमीलाई खुसीको साथ यो केटासँग बिहे गरेर दिन्थे, तर तिमीले त्यतिसम्म पनि विश्वास मलाई गरेनौ। यो चिठी पढ्दै गर्दा छोरीको आँखाभरि आँसु थियो, उनी धुरु धुरु रोइन्। त्यति बेला काकाले थपे, छोरी तिमीलाई बीचबीचमा जति पैसाहरू म दिन्थे नि, त्यो पैसा मेरो थिएन, तिम्रै बाबाले तिमीलाई दिनु भनेर मेरो माध्यमबाट त्यो पैसा पठाउने गर्थे। तिम्रो हर आवश्यकताहरू तिम्रो बाबाले तिमीलाई भेट नभए पनि पूरा गरिरहन्थे। त्यति मात्र होइन छोरी, उनले आफ्नो सारा सम्पत्ति तिम्रो नाममा गरिदिएका छन्। यो सुनिसके पछाडि छोरीको गला अवरुद्ध हुन्छ। उनी धुरु धुरु रुन्छिन्, संसार भुलेर रुन्छिन् र भन्छिन्, मेरो पिताश्री, मैले तपाईँलाई बुझ्न सकिनँ, तपाईँको मायालाई मैले बुझ्न सकिनँ। तपाईँले मलाई सधैँ माया गरिराख्नुभयो, मैले तपाईँलाई शत्रु जस्तो व्यवहार गरेँ, मबाट कति ठुलो भूल भयो भनेर छाती पिटी पिटी त्यो छोरी त्यहाँ रुन्छिन्। सबैले सम्झाउँछन्, तैपनि उनी सहन सक्दिनन्। अरे मैले जीवनमा कस्तो गल्ती गरेँ, हे भगवान, मबाट कति ठुलो भूल भयो, जसले मलाई आफ्नो सपना सम्झे, मैले त्यो कुरालाई बुझ्न सकिनँ भनेर छोरी यति धेरै रोइन्, यति धेरै कराइन्, त्यो माहौल एक किसिमको भाव विह्वल भयो। यो एउटा सानो कथा, यो सानो कथाले दिन खोजेको सन्देश, यो त एउटा बाबु छोरीको कथा भयो। यस्तै कथाहरू धेरै सम्बन्धमा हुने गर्छन्। यो सानो कथाबाट के बुझ्छौँ भने यो संसारमा हामी आफ्ना खुसीको लागि अरूका खुसीलाई बेवास्ता गरिराखेका हुन्छौँ। हामीलाई यति थाहा छ, बस जीवनमा म खुसी हुनु पर्यो, मेरो छेउछाउका मानिसहरू दुखी हुन् कि खुसी हुन् कि बाँचुन् कि मरुन् कि हामीलाई केही मतलब हुँदैन। कतिपय अवस्थामा सामान्यतया हेर्ने भने हाम्रो बाबुआमाले हामीलाई राम्रो गराउनको लागि कहिले गाली गर्छन्, कहिले कराउँछन्, ए यसो गर, ए उसो गर, तर हामी त्यसलाई गाली सम्झिन्छौँ। हामी त्यति बेला बुझ्छौँ जब हामी बाबुआमा हुन्छौँ नि, त्यति बेला चाहिँ हामीलाई लाग्छ ओहो, उति बेला हाम्रो बाबुआमाले हाम्रै लागि भनेका रहेछन्। म भिडियोको अन्तिममा यति मात्र भन्छु, तपाईँ केही गर्दै हुनुहुन्छ, तपाईँ केही बोल्दै हुनुहुन्छ भने तपाईँले गर्ने काम र तपाईँले बोलेको शब्दबाट तपाईँको वरपर हुने मानिसलाई कस्तो प्रभाव पार्छ त्यो चाहिँ बुझ्नु जरुरी छ। आजलाई।